वृद्धिप्रति प्रतिबद्ध बन्नुहोस्। जय मसीह। आज मंगलबार मंसिर ४ गते, नोभेम्बर १९ तारिक। आजको वचनको खण्ड पहिलो तिमोथीको पुस्तक ४ अध्यायको १५ पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस। पावलसँग आफ्नो सेवा कार्यको लागि उत्तराधिकारको योजना थियो। त्यसैले तिनले तिमोथीलाई सल्लाह दिए र तिनलाई निर्देशन दिए, यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस, ताकि तिम्रो प्रगति सबैले देखून्। ताकि तिम्रो प्रगति सबैले देखून् भन्ने शब्दहरूको अर्थ हुन्छ वृद्धिलाई नाप्न सकिन्छ। प्रश्न, तपाईको जीवनका पछिल्ला केही वर्षलाई फर्केर हेर्दा तपाई कुन क्षेत्रमा वृद्धि हुनुभयो? अगाडि पढ्नु अघि एक क्षण रोकिनुहोस् र तपाईले त्यो प्रश्नको जवाफ कसरी दिनुहुन्छ भन्ने बारे होसियारीपूर्वक सोच्नुहोस्। बाल्यकालमा हाम्रो शरीर स्वतः वृद्धि हुन्छ, तर हामी मध्ये कतिपयले वयस्क हुँदै जाँदा आत्मिक, भावनात्मक र मानसिक वृद्धिले पनि त्यही अनुपातमा हुन्छ भन्ने ठान्छौं। हामीलाई लाग्छ कि समय बित्दै जाँदा हामी अवश्य सुधार हुन्छौं। हामी चाल्र्स शुल्ज नामक हास्यव्यंगकारको कार्टुन पात्र चार्ली ब्राउन जस्तै छौं, जसले एकपटक यस्तो भनेको थियो, मलाई लाग्छ मैले जीवनको रहस्य पत्ता लगाएको छु। तपाईलाई बानी नबस्दासम्म यत्तिकै रहिरहनुहोस्। समस्या यो हो कि तपाई यत्तिकै बाँचेर मात्रै असल बन्दै जानुहुन्न। तपाईले यसका लागि योजनाबद्ध रूपमा काम गर्नुपर्छ। संयोगवश कोही पनि असल बन्दै जाँदैन। व्यक्तिगत वृद्धि आफै हुँदैन। जब तपाईले आफ्नो औपचारिक शिक्षा पूरा गर्नुहुन्छ, तपाईले वृद्धि प्रक्रियाको पूर्ण स्वामित्व लिनुपर्छ, किनभने अरू कसैले तपाईको लागि यसो गरिदिने छैन। वृद्धिका लागि उत्तम निर्देशिका तपाईको बाइबल नै हो। यो जीवित र शक्तिशाली छ। यो तपाईले हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा पढ्न सक्नुहुनेछ। तपाईलाई थाहा हुनुपर्ने सबै कुरा अनि तपाईलाई वृद्धिको लागि आवश्यक पर्ने सबै कुरा यसका पृष्ठहरूमा फेला पार्न सकिन्छन्। त्यसै कारण आफ्नो बाइबल खोल्नुहोस्, यसमा डुब्नुहोस्, यसलाई पढ्नुहोस्, त्यसमा ध्यान गर्नुहोस्, आफ्नो जीवनमा यसका सिद्धान्तहरू लागू गर्नुहोस् र तपाई कसरी वृद्धि हुनुहुन्छ भन्ने देख्दा तपाई छक्क पर्नुहुनेछ। आज आफ्नो व्यक्तिगत वृद्धिप्रति प्रतिबद्ध बन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।